हिन्दूहरूले दसैँ भनेर जसलाई मान्छ त्यो बेला चाहिँ खुलाएर सबैले दर्शन गर्नु पाउँछ होइन। अब विजय दशमी भनेर त्यो काटेर भने अब उनीहरूले विजय गरे भनेर त्यो दिन चाहिँ त्यसरी मनाउने गर्छ।
दसैँ त विजय दशमी होइन, त्यो मङ्गोलहरूको पुर्खा काटेर मारेको विजय भयो।
अनि अब यसमा चाहिँ अब यसैबाट चाहिँ पहिला चाहिँ अब त्यो राजतन्त्र भएको बेलामा चाहिँ राजाले टिका पनि लगाइदिने गर्थे, यही ठाउँबाट, यही ठाउँबाट लगाइदिन्थे।
ए, त्यो टिका लाउने ठाउँ यही हो मच्छिन्द्रनाथ। अहिले मच्छिन्द्रनाथको के अरे यहाँ रथहरू तान्दैछ होइन
त्यस्तो। अहिले हिजो अस्ति भर्खरै सक्यो जात्रा, नेवारहरूले त्यो चाहिँ गर्छ।
नेवारहरूले। तर नेवारहरूलाई यो चाहिँ कुन तामाङको देवता गर्ने ठाउँ रहेछ?
यो चाहिँ अब यो ब्लोन भन्ने तामाङको चाहिँ कुलदेवी भनेर भन्छ। यो किंवदन्तीहरू उसमा चाहिँ लेखिएको होइन, अब तामाङहरूको ऐतिहासिक लेखहरूमै लेखिएको पाइन्छ त्यो होइन।
कुन देवता गर्ने? हेलो साथीहरू, अहिले हामी नेपालको राजधानी क्यापिटल अफ नेपाल, Hindu Mongol, non Hindu Mongoloid, नेवारको भाषामा येले र शेर्पा तामाङको याम्बु, राई लिम्बूहरूको यलाखम, यलाहिम र यलाखिम भनेको ठाउँमा हामी छौँ, जसलाई कि मुगलहरूले खेदाई पठाएपछि यहाँ चाहिँ भागेर आएको विदेशी हिन्दू बाहुनहरूले कब्जा गर्दै यसलाई चाहिँ काठै काठले बनेको घरहरूलाई चाहिँ हेरेर चाहिँ काष्ठमण्डप भनिदियो। र पानी पनि पर्दैछ अहिले यहाँ। र यहाँ चाहिँ अहिले यसलाई चाहिँ मच्छिन्द्रनाथको मन्दिर वर्षमा एकपल्ट खुल्छ हजुर।
यो वर्षमा एक दफा मात्रै खुल्छ यो मच्छिन्द्रनाथको मन्दिर भने चाहिँ। यो दसैँ अब हिन्दूहरूले दसैँ भनेर जसलाई मान्छ त्यो बेला चाहिँ खुलाएर सबैले दर्शन गर्नु पाउँछ होइन। अब विजय दशमी भनेर त्यो काटेर भने अब उनीहरूले विजय गरे भनेर त्यो दिन चाहिँ त्यसरी मनाउने गर्छ।
दसैँ त विजय दशमी होइन, त्यो मङ्गोलहरूको पुर्खा काटेर मारेको विजय भयो।
अनि अब यसमा चाहिँ अब यसैबाट चाहिँ पहिला चाहिँ अब त्यो राजतन्त्र भएको बेलामा चाहिँ राजाले टिका पनि लगाइदिने गर्थे, यही ठाउँबाट, यही ठाउँबाट लगाइदिन्थे।
ए, त्यो टिका लाउने ठाउँ यही हो मच्छिन्द्रनाथ। अहिले मच्छिन्द्रनाथको के अरे यहाँ रथहरू तान्दैछ होइन
त्यस्तो। अहिले हिजो अस्ति भर्खरै सक्यो जात्रा, नेवारहरूले त्यो चाहिँ गर्छ।
नेवारहरूले। तर नेवारहरूलाई यो चाहिँ कुन तामाङको देवता गर्ने ठाउँ रहेछ?
यो चाहिँ अब यो ब्लोन भन्ने तामाङको चाहिँ कुलदेवी भनेर भन्छ। यो किंवदन्तीहरू उसमा चाहिँ लेखिएको होइन, अब तामाङहरूको ऐतिहासिक लेखहरूमै लेखिएको पाइन्छ त्यो होइन।
कुन देवता गर्ने?
अब त्यसमा चाहिँ के भनेको छ भने यो चाहिँ अब ब्लोन भन्ने तामाङको चाहिँ कुलदेवता हो यो मच्छिन्द्रनाथ मन्दिर भने चाहिँ भनेर भन्छ।
पछाडि उसले नाथ थपिदियो।
नाथ थपेर।
यहाँ त स्वयम्भूको पछाडि स्वयम्भूनाथ होइन, त्यहाँदेखि गुम्बाको पछाडि गुम्बानाथ बनाइदिने है, अनि यहाँ पनि मच्छिन्द्रनाथ।
त्यस्तो, त्यस्तै
यो त अपभ्रंश बदियो।
नाथ बनाएर अपभ्रंश, त्यस्तो तर कब्जा जमाएको हो यो।
माथि ऊ झन्डा पनि देख्दैछ नि, अब नेपाललाई बनाएको झन्डा चाहिँ उल्टा पारेर राखेको है, सबै उल्टा छ है।
हजुर, हजुर, सबै उल्टा बनाएको छ सबै झन्डाहरू।
त्यो विक्रमादित्यले उसको रथमा चलाउँथेछ होइन, अनि हिन्दू मन्दिरमा लागेछ। पछाडि यो पनि हिन्दूहरूको मन्दिर हो भन्ने क्रममा यो झन्डा लगाउँदैछ है त, जसलाई कि नेपालको राष्ट्रिय झन्डा बनायो।
हो। अब यो उसको यो मूर्तिहरूले उसलेहरू नै जलाउँछ। यो चाहिँ होइन पहिलाको अर्को खालको मूर्ति छ नि कलाहरू, कला कुन्देकोमै होइन है, यो चाहिँ पहिलाको चाहिँ उसको चाहिँ अनि यो विशेष गरेर जातिहरूको उसमा चाहिँ यो देखिएको छ कि यो मूर्तिहरूले नै बताउँछ क्या। यो चाहिँ ब्लोनहरू यहाँको मूल जुन बेला चाहिँ यो भूमि उसमा चाहिँ मानवहरू भएर यहाँ गएर बस्न थालेपछिको चाहिँ यो जातिले मानेको हो भनेर बताउँछ कि यसले।
यो
यो किन उसमै लेखिएको नै छ तामाङहरूको उसमा चाहिँ।
मङ्गोल नक्साहरूको यो चाहिँ इतिहास हो, तर मेटाइएको छैन,
यो अब यो राजतन्त्र के अरे हामी प्राचीन तामाङ भन्ने पुस्तकमा नै लेखिएको छ यो।
जसलाई कि अरू राज्यले प्राथमिकता चाहिँ दिएको छैन होला।
त्यसलाई प्राथमिकता दिएको छैन। त्यो प्रायः जस्तो हाम्रो मान्छेले त्यो पुस्तक हेरेर पढ्दैन पनि, त्यो बुझ्दैन पनि होइन। अनि अब त्यो कसैलाई त्यो भन्यो भने नि विश्वास गर्दैन, यो होइन भन्नेहरू गर्छ, तर वास्तविक यथार्थ त्यही हो।
बाहुनहरूले लेखेको चाहिँ विश्वास गर्छ नि त होइन, उल्टा उल्टा भएको छ है हाम्रो।
त्यस्तो भयो। अध्ययन गर्दैन, हेर्दैन हाम्रो मान्छेहरूले। अनि यो चाहिँ अब यो चाहिँ ब्लोनहरूको कुलदेवी हो, कुलदेवता हो मान्ने, यसरी कब्जा गरेर यहाँ चाहिँ बन्देज गराएर राखेको भन्छ यसलाई।
सम्पूर्ण साथीहरूले के बुझ्नु पर्यो भने मच्छिन्द्रनाथ भनेको चाहिँ यो ब्लोन भन्ने मङ्गोलाइट रेसको पछाडि तामाङ नेवार भएको, तर एउटै थियौँ हामी, चाहे राई लिम्बू गुरुङ मगर शेर्पा तामाङ थारू जे जे भने पनि नेवारहरू थकाली मङ्गोलाइटहरू एउटै थियौँ।
तामाङ नकोर्दाखेरिको बेला, एकजुट हुँदाखेरिको बेलाको चाहिँ हाम्रो चाहिँ यो चाहिँ अस्तित्वहरू
पछाडि जात जात यो हजारौँ वर्षको इतिहास छ, हजारौँ वर्षको इतिहास। तर यसलाई चाहिँ अब जुन कोलोनाइज नेपालै अब उपनिवेश भएपछि यसको गाली लाग्दो बर्बादी भएको छ।
बर्बादी
संस्कार संस्कृति इतिहास भाषा लिपि धर्म सबै नष्ट गरेर कहाँ कहाँ पुग्यो। यहाँ चाहिँ बौद्धहरू नाथ भइसक्यो होइन, स्वयम्भूहरू पनि नाथ बनाएको छ, मच्छिन्द्रलाई नै नाथ बनाएको छ।
नाथ भन्ने।
यसरी चाहिँ अब हिन्दूकरण बाहुनकरण गर्ने दुःखद छ। यसलाई चाहिँ सम्पूर्ण बुझ्नु पर्यो र यसलाई पारदर्शी स्पष्ट हुनुपर्छ है भन्न चाहन्छु हामी। जय मङ्गोल, जय मूलवासी।